सर्वप्रथम थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रोहित कार्की। आज म यस भिडियोमा यहाँहरूलाई फेसबुक सम्बन्धी अति नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यस भिडियोलाई म तीन भागमा सञ्चालन गर्नेछु। भाग नम्बर 1 इन्फर्मेसन डाउनलोड गर्ने तरिका, भाग नम्बर 2 फेसबुक एकाउन्ट डिएक्टिभेट गर्ने तरिका र भाग नम्बर 3 फेसबुक एकाउन्ट डिलिट गर्ने तरिका र अन्तमा यस्तो क्विक टिप्स दिनेछु जसले तपाईको कुनै पनि सोसल मिडिया एकाउन्टलाई 10 सेकेन्डमै डाइरेक्ट डिलिट गर्न सक्नेछ। आउनुहोस् लागौं भाग नम्बर 1 इन्फर्मेसन डाउनलोड गर्ने तरिकातर्फ। यस भागमा यहाँहरूले आफ्नो फेसबुक एकाउन्ट पर्मानेन्ट डिलिट गर्नु पूर्व यस एकाउन्टमा भएका भिडियो, फोटो, साथीभाइसँग विभिन्न समयमा भएका कुराकानी, कमेन्ट आदि जुन चिजलाई तपाईलाई कुनै पनि समयमा आवश्यकता पर्न सक्छ ती चिजलाई चाहे ती डिलिट नै गरेको भए तापनि रिकभर गर्दै डाउनलोड गर्ने उत्तम तरिका सिक्न सक्नुहुनेछ। मित्रहरू, यसका लागि तपाई आफ्नो एन्ड्रोइड मोबाइलमा भएको फेसबुक एपमा जानुहोस्। जुन एपमा तपाईले डिलिट गर्न चाहनु भएको फेसबुक एकाउन्ट लगइन भएको हुनुपर्दछ त्यसलाई ओपन गर्नुहोस्। ओपन भइसकेपछि यहाँ तीनवटा धर्को यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसलाई स्क्रल गर्दै तल जानुहोस्। तल गइसकेपछि तपाई सेटिङ एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाई सेटिङ भन्ने देख्न सक्नुहुन्छ, सेटिङमा पनि क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यसलाई स्क्रल गर्दै तल जानुहोस्। यहाँ तल तपाई डाउनलोड your information देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाई फेसबुकका विभिन्न टपिकहरूलाई देख्न सक्नुहुन्छ। यसमा भएका सम्पूर्ण तपाईका रेकर्डहरू, तपाईका भिडियोहरू, तपाईका फोटोहरू, तपाईका म्यासेजहरू, सबै चिज, लाइक, रियाक्सनहरू, कमेन्ट्सहरू सबै तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसका लागि तपाई यहाँ तल जानुहोस्। तल गइसकेपछि सबभन्दा पहिला तपाईले यसलाई एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ तल क्रिएट फाइल देख्न सक्नुहुन्छ, क्रिएट फाइलमा क्लिक गर्नुहोस्। यहाँ अहिले तपाई देख्न सक्नुहुन्छ profile information, post, likes and reaction and more भनेर यहाँ पेन्डिङ भनेर देखाइरहेको छ। यहाँ फाइल क्रिएट हुँदैछ, तपाईले केही समय पर्खनुहोस्। यो यति नै पर्खिनुपर्छ भन्ने छैन। तपाईको फेसबुक कति पुरानो हो, त्यसमा कति धेरै डाटाहरू छन्, त्यसको आधारमा तपाईलाई लाग्ने टाइम थोरै र बढी लाग्न सक्छ। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ हामीले आफ्नो फेसबुकमा भएको इन्फर्मेसनहरूलाई डाउनलोड गरिसकेका छौँ। यहाँ डाउनलोडलाई तपाईले देख्न सक्नुहुन्छ। यो डाउनलोड भइसकेपछि यो डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेपछि यहाँ तपाईले तपाईको फेसबुकको पासवर्डहरू राख्नुपर्ने हुन्छ। यहाँ पासवर्ड राख्नुहोस् र पासवर्ड राखिसकेपछि यहाँ तल सबमिट देख्न सक्नुहुन्छ, सबमिटमा क्लिक गर्नुहोस्। भाग नम्बर 1 इन्फर्मेसन डाउनलोड गर्ने तरिका यहीँ आएर समाप्त हुन्छ। अब लागौँ भाग नम्बर 2 फेसबुक एकाउन्ट डिएक्टिभेट गर्ने तरिकातर्फ। यस भागमा यहाँहरूले आफ्नो फेसबुक एकाउन्टलाई फेसबुकका डाटाबेसबाट इन्भिजिबल गराएर आफूले चाहेको समयसम्म डिएक्टिभेट गर्ने तरिका सिक्न सक्नुहुनेछ। यस्तो अवस्थामा त्यो एकाउन्ट सर्चमा आउने छैन। जब तपाईले आइडी र पासवर्ड राखेर लगइन गर्नुहुनेछ त्यसै समयदेखि तपाईको एकाउन्ट पुनः एक्टिभेट हुनेछ। यसका लागि तपाई पुनः यो तीनवटा धर्कोमा क्लिक गर्नुहोस्। तीनवटा धर्कोमा क्लिक गरिसकेपछि यहाँ तल स्क्रोल गर्दै जानुहोस्। यहाँ सेटिङ एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँ फेरि सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यसलाई तल स्क्रल गर्दै जानुहोस्। यहाँ तपाई डाउनलोड your information भन्दा माथि एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ डिएक्टिभेसन एन्ड डिलेसन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ माथि तपाई लेखेको देख्न सक्नुहुन्छ deactivating or deleting your Facebook account भनेर। यहाँ दुईवटा तपाईले अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा छ यहाँ डिएक्टिभेट एकाउन्ट। यो डिएक्टिभेट एकाउन्ट भनेको तपाईको एकाउन्ट फेसबुकमा रहन्छ तर तपाईको इन्भिजिबल हुन्छ, कसैले सर्च गर्दा देखिँदैन जबसम्म तपाईले पुनः लगइन गरेर यसलाई एक्टिभ गर्नुहुन्न। यसलाई कुनै टाइम पिरियड हुँदैन, तपाईले इन्भिजिबल गरेर राख्न सक्नुहुन्छ। जहिले तपाईले यसको आइडी र पासवर्ड राखेर फेसबुकमा लगइन गर्नुभयो त्यो दिनदेखि यो फेरि पुनः एक्टिभ हुन्छ। यसलाई डिएक्टिभेट गर्नका लागि यहाँ टिक लगाउनुहोस्। टिक लगाइसकेपछि यहाँ तल तपाई देख्न सक्नुहुन्छ कन्टिन्यू टु एकाउन्ट डिएक्टिभेसन, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ फेसबुकले तपाईलाई सोध्छ, are you sure you want to deactivate your account, तपाई चाहिँ स्योर हुनुहुन्छ तपाईको एकाउन्ट डिएक्टिभेट गर्नको लागि भनेर यहाँ सोध्छ। यहाँ तपाई धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यो मध्ये तपाईले कुनै पनि अप्सनलाई एउटा कारण खुलाउनको लागि यहाँ तपाईले टिक गरिदिनु पर्ने हुन्छ। यहाँ तपाई देख्न सक्नुहुन्छ please Let us know why you are deactivating. अब म यहाँ फर्स्टमा यहाँ एउटा अप्सन छ, this is temporary, I will be back, यसमा म टिक गर्छु। जुनसुकै अप्सनमा तपाईँले टिक गर्ने बित्तिकै यस्तो एउटा पपअप मेनु खुल्छ। त्यसपछि तपाईँले यहाँ लगआउटमा क्लिक गर्नुहोस्। लगआउटमा क्लिक गर्ने बित्तिकै तपाईँको फेसबुक एकाउन्ट लगआउट पनि हुन्छ र सँगसँगै फेसबुकबाट इन्भिजिबल भएर डिएक्टिभ पनि हुन्छ, जबसम्म तपाईँले यसलाई पुनः यसको आइडी र पासवर्ड राखेर फेसबुकमा लगइन गर्नुहुन्न। भाग नम्बर 2 पनि यहीँ आएर समाप्त हुन्छ। आउनुहोस् लागौँ भाग number 3 Facebook account permanent delete गर्ने तरिकातर्फ। यस भागमा यहाँहरूले आफ्नो फेसबुक एकाउन्ट फेसबुकको डाटाबेसबाट सदाका लागि कसरी डिलिट गर्न सकिन्छ भन्ने तरिका सिक्न सक्नुहुनेछ। डिलिट गर्नुपर्ने कारण जे पनि हुन सक्छ, जस्तै फेसबुकबाट बोर भइरहनु भएको छ, फेसबुक चलाउन मजा आइरहेको छैन, यति धेरै म्यासेज र इन्भिटेसन आउँछन् जसबाट तपाईँ दिक्क हुनुहुन्छ, या कुनै पनि डुप्लिकेट एकाउन्ट जुन कुनै कामवश तपाईँले बनाउनु भएको थियो अब त्यसलाई तपाईँ चलाउन चाहनुहुन्न। खैर कारण जे भए तापनि यसलाई डिलिट गर्नका लागि तपाईँ यहाँ तीनवटा धर्कोमा क्लिक गर्नुहोस्, तल स्क्रल गर्दै जानुहोस्, सेटिङ एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि पुनः यहाँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। यसलाई स्क्रल गर्दै तल जानुहोस्। यहाँ पुनः तपाईँ यहाँ एकाउन्ट अनरसिप एन्ड कन्ट्रोल देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ फेरि दोस्रोमा डिएक्टिभेसन एन्ड डिलेसन देख्न सक्नुहुन्छ, यहीँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अघि हामीले एकाउन्ट डिएक्टिभेट गर्नको लागि यहाँ टिक लगाएर कन्टिन्यू गरेर एकाउन्टलाई डिएक्टिभेट गऱ्यौँ। अब हामी पर्मानेन्टली डिलिट गर्न चाहन्छौँ, त्यसैले यहाँ टिक लगाउनुहोस्। यहाँ टिक लगाएर तपाईँले यहाँ कन्टिन्यू टु एकाउन्ट डिलेसन गरिसकेपछि सदा सर्वदाको लागि तपाईँको फेसबुक एकाउन्ट फेसबुकबाटै हट्नेछ। त्यसका लागि कन्टिन्यू टु डिलेसनमा क्लिक गर्नुहोस्। कन्टिन्यू टु डिलेसनमा क्लिक गरिसकेपछि यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ पर्मानेन्टली डिलिट एकाउन्ट भनेर यहाँ आइरहेको छ। अब यसमा त दुईवटा तपाईँलाई अप्सन दिन्छ यसले, to keep messenger deactivate instead भनेको छ, त्यसपछि डाउनलोड your information भनेको छ। अघि मैले इन्फर्मेसन डाउनलोड गर्न सिकाएको पनि थिएँ, त्यो इन्फर्मेसन मात्रै डाउनलोड गर्नको लागि यो प्रोसेसमा आइपुग्नु पर्दैन। तपाईँ डिएक्टिभेट पनि गर्न चाहनु र डिलिट पनि गर्न चाहनुहुन्न एकाउन्टलाई, तर आफूले गरेका कुनै महत्त्वपूर्ण च्याटहरू हुन सक्छन्, फोटोहरू हुन्छन्, भिडियोहरू हुन सक्छन् जुन हामीले डिलिट गरिसकेका हुन्छौँ, त्यो चिजलाई रिकभर गर्नको लागि चाहिँ यो डाउनलोड your इन्फर्मेसनमा गएर पहिलो खण्डमा हामीले त्यो आफ्ना चिजहरूलाई डाउनलोड गर्ने तरिका सिक्यौँ। अब हामी लास्ट फेजमा छौँ। यो आफ्नो एकाउन्टलाई चाहिँ सदाको लागि पर्मानेन्ट डिलिट गर्नको लागि, त्यसका लागि यहाँ डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। डिलिट एकाउन्टमा क्लिक गरिसकेपछि confirm this is your account भनेर यहाँ सोध्छ। अब तपाईँले यहाँ यसलाई कन्फर्म गर्न लागि यसको पासवर्ड राखिदिनु पर्ने हुन्छ। पासवर्ड राखिदिनुहोस् र पासवर्ड राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ एउटा कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलेसन भनेर यहाँ आउँछ। यसमा तपाईँले डिलिट एकाउन्ट गरिसकेपछि यहाँ तपाईँलाई 30 दिनसम्म यसले रिएक्टिभेट गर्नको लागि टाइम दिन्छ। यदि 30 दिनसम्म तपाईँले रिएक्टिभेट गर्नु भएन भने फेसबुकबाट डिलिट भएर जान्छ। यदि तपाईँ पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ, तपाईँले त्यो मन बनाइसक्नु भएको छ भने यहाँ डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको फेसबुक एकाउन्ट पुनः आइडी र पासवर्ड राखेर 30 दिनभित्र लगइन गर्नु भएन भने 30 दिनपछि तपाईँको फेसबुक एकाउन्ट फेसबुकको डाटाबेसबाट नै डिलिट हुनेछ। र अन्तमा टिप्सको रूपमा यो भिडियोमा दिएको जस्ट डिलिट मी लेखेको टपिकको लिङ्कलाई क्लिक गर्नुहोस्। तपाईँको कम्प्युटर अथवा ल्यापटपमा यो इन्टरफेस खुल्छ। तपाईँले यसबाट एकै क्लिकमा जुनसुकै सोसल मिडियाका एकाउन्टलाई पनि सिधै डिलिट गर्न सक्नुहुनेछ। यसका लागि तपाईँले कुन सोसल मिडियाको एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ त्यो यहाँ टाइप गर्नुहोस्। जस्तै अहिले म यहाँ फेसबुक गर्न चाहन्छु, म यहाँ फेसबुक टाइप गर्छु र फेसबुक टाइप गरिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गर्ने बित्तिकै यहाँ तपाईँले एउटा यहाँ सानो पपअप देख्न सक्नुहुन्छ फेसबुक भनेर। यो फेसबुकमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ अघि धेरै स्टेप पार गरेर हामी पर्मानेन्टली डिलिट एकाउन्टमा पुगेका थियौँ, अहिले यहाँ सिधै हामी डिलिट एकाउन्टमा यहाँ पुगेका छौँ। योभन्दा अगाडि यहाँ तपाईँले डिएक्टिभेट गर्ने, त्यसपछि इन्फर्मेसन डाउनलोड गर्ने यो अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो इन्फर्मेसनहरूलाई पहिले डाउनलोड गरेर यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट डाउनलोड इन्फोमा क्लिक गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ भने यो एकाउन्टलाई डिएक्टिभेट मात्रै पनि गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले यो पपअप मेनु देख्ने बित्तिकै यहाँ तल यहाँ डिलिट एकाउन्ट देख्न सक्नुहुन्छ। डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। डिलिट एकाउन्टमा क्लिक गरिसकेपछि यदि यो तपाईँ हो कि होइन भनेर यहाँ चेक गर्नको लागि तपाईँलाई पासवर्ड माग्छ। यहाँ पासवर्ड तपाईँले सही राखिदिनु पर्ने हुन्छ र पासवर्ड राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्।
कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै यहाँ डिलिट एकाउन्ट भनेर यहाँ तपाईलाई फेरि एकचोटि कन्फर्म गर्न भन्छ। यहाँ डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। डिलिट एकाउन्टमा क्लिक गर्ने बित्तिकै अहिले यहाँ पनि मोबाइलमा जस्तै लगआउट भएर गएको छ। यहाँ तपाईलाई भनिएको छ your account is scheduled for permanent deletion। यहाँ 30 दिनभित्र पर्मानेन्ट रूपमा एकाउन्टलाई डिलिट गरिनेछ भनेर तपाईलाई यहाँ भनिएको छ। यति गरिसकेपछि तपाईले आफ्नो कुनै पनि एकाउन्टलाई फेसबुकको डाटाबेसबाट पूर्ण रूपमा डिलिट गर्न सक्नुहुनेछ। धन्यवाद।
मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।